नमस्कार, यहाँहरूलाई फेरि स्वागत छ घर जग्गा काठमाडौँमा। मेरो नाम प्रेम महत। आज तपाईँहरूले यस्तो राम्रो जग्गा देखाउँदैछु कि 18 रोपनीमा प्लोटिङ गरिएको 3 आना, 4 आना, 5 आना, 5.5 आनासम्मका टुक्राहरू यो एरियामा काठमाडौँको ठ्याक्कै नाम्गेल बसपाराको पछाडि रहेको नाम्गेल बसपारासँगै आनाको 45 लाख पनि पुगिसकेको छ है। 30-32 त भन्छन्, तपाईँहरूले जम्मा आनाको 24 लाखले यो जग्गा आफ्नो नाममा बनाउन सक्नुहुनेछ। त्यो पनि पैसा पुग्दैन भने सस्तो ब्याजदरमा लोनको सुविधा रहेको छ। तपाईँहरूलाई यो जग्गाको बारेमा सम्पूर्ण जानकारी दिनेछु, सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला है त। अब तपाईँहरूलाई जग्गा देखाउँदैछु है, जग्गा जस्ताको तस्तै देखाउँदैछु। हेर्न सक्नुहुन्छ टक्क मिलेको तराई जस्तो खेतमा गरिएको यो प्लोटिङको जग्गा टक्क हेर्न सक्नुहुन्छ। आहा नि जग्गा हेर्दा बित्तिकै किनौ किनौ लाग्ने, बत्तीको पोल, बाटो टक्क 13 फुटे अलि वरिपरि वाल लगाएर चिटिक्क छुट्याउनु भएको छ है। यस्तो राम्रो जग्गा बिक्रीमा रहेको छ। ल हेर्नुहोस् टक्कै हो, चिटिक्क मिलेका छानी छानी लिन सक्नुहुन्छ। तपाईँले 3 आना, 3.5 आना, 4 आना, 4.5 आना, 5 आना, 5.5 आनासम्मका टुक्राहरू रहेको छ है। टक्क यो बाटो हेर्न सक्नुहुन्छ, मजाको यो 13 फुटे बाटो रहेको छ है त। वरिपरि वाल लगाउनु भएको छ, चिटिक्क छुट्याउनु भएको छ। यस्तो राम्रो जग्गाहरू बिक्रीमा रहेको छ, मौकाको फाइदा उठाइहाल्नु होला है त। तपाईँहरूले एकदमै सस्तो रेटमा पाउनुहुन्छ है त। यो एरियामा तपाईँहरू आफै आएर बुझ्न सक्नुहुन्छ। ठ्याक्कै अगाडिपट्टि यो देखिरहनु भएको गुम्बा है त, त्यहाँनिर हेर्न सक्नुहुन्छ त्यो सेतो घरको पछाडि नाम्गेल बस पार्क, गोकर्णेश्वरको नाम्गेल बस पार्क। अब तपाईँहरू यहाँदेखि आउनुहुन्छ भने ट्याक्कै यो पारिपट्टि गोठालो रिसोर्ट, ठ्याक्कै त्यसको अगाडिपट्टि गोकर्णेश्वर रिसोर्ट है, गोकर्ण रिसोर्ट। र तपाईँहरू जोरपाटीबाट आउँदा पनि सेन्टर लोकेसन होइन, जोरपाटी हुँदै सुन्दरी जल जाने बाटो आउनुभयो भने नाम्गेल बस पार्कदेखि पनि आउन सक्नुहुन्छ होइन। तपाईँहरू यता थली साइडमा हुनुहुन्छ भने थलीहाटदेखि पनि नजिकै जताबाट आउँदा पनि सेन्टर लोकेसनमा यो चिटिक्कको जग्गाहरू बिक्रीमा रहेको छ। मौकाको फाइदा उठाइहाल्नु होला, जग्गा यही नै हो। अब यहाँ अलिकति टाढा है, 200 मिटर पछाडि, 200 मिटर है त, नजिकै नै 200 मिटर पछाडि बागमतीको कोरिडोर, 200 मिटर पछाडि बागमतीको कोरिडोर रहेको छ। त्यो बाटो खुल्दा बित्तिकै यहाँनिर जग्गाको भाउ एकदमै बढेर जानेछ। मौकाको फाइदा उठाइहाल्नु होला। अब ढिला नगर्नु, साइडमा हेर्नुहोस्, जग्गाको लागि भन्दा नम्बर राखिसकेको छु, अन्तिममा कन्ट्याक्ट गर्नु है त, भिडियो पुरा हेरेर। आहा नि यस्तो राम्रो जग्गा हेरिसक्नुभयो, मन पारिसक्नुभयो, किनौ किनौ लाग्यो होला, पक्कै पनि लागिसक्यो। यो जग्गाको एक्ज्याक्ट लोकेसन भन्नुपर्दा काठमाडौँ जिल्ला गोकर्णेश्वर नगरपालिका वडा नम्बर 4 मा रहेको, जताबाट आउँदा पनि सेन्टर लोकेसन, काठमाडौँको रिङ रोड, चाबेल, बौद्ध, जोरपाटी हुँदै सुन्दरी जल जाने हाइवे बाटो नाम्गेल बसपाराको ठ्याक्कै पछाडि आउनुभयो भने आइपुग्नुहुन्छ। तपाईँहरू जोरपाटी हुँदै थली हुँदै साखु जाने हाइवे बाटोदेखि पनि थलीको ठ्याक्कै पछाडिपट्टि गोकर्णेश्वर रिसोर्टको ठ्याक्कै पछाडिपट्टि रहेको चिटिक्कको यो सेन्टरमा बिक्रीमा रहेको छ है। यो तराई जस्तो सम्म फाँटमा खेतमा गरिएको प्लोटिङको जग्गा रहेको छ। टक्क बिहानदेखि बेलुकासम्म घाम लाग्ने, पछाडितिर राम्रो राम्रो घरहरू, गाउँ समाज बस्तीहरू बसेको ठाउँमा ठुलो 30 फुटे ढलान बाटो, ट्याक्कै तपाईँहरू नाम्गेल बसपाराभन्दा अलिकति अगाडिदेखि थली निस्किने 30 फुटे ढलान बाटोभन्दा अलिकति भित्री भागमा रहेको, यहाँनिर अगाडि उत्तरवाहिनी मन्दिर पनि नजिकै, गुम्बा पनि ठ्याक्कै हो नाम्गेल बसपाराको पछाडि रहेको, यहाँनिर गोठालो रिसोर्ट, गोकर्णेश्वर रिसोर्ट, थली जाने हाइवे बाटो थली हुँदै साखु जाने हाइवे बाटो अगाडि एकदमै बिचमा रहेको यस्तो राम्रो जग्गाहरू बिक्रीमा रहेको छ है। तपाईँहरूले छानी छानी लिन सक्नुहुनेछ। धेरै टुकुरा बुक पनि भइसकेको छ, अझै राम्रो राम्रो टुकुराहरू बाँकी रहेको छ है। यो मजाको 13 फुटे बाटो, ढलको निकास भइसकेको, बत्तीको पोल, खानेपानीको प्रशस्त मात्रामा सुविधा। यदि तपाईँहरूसँग पैसा पुग्दैन भने सस्तो ब्याजदरमा लोनको सुविधा पनि रहेको छ। जम्मा आनाको यो एरियामा यही प्लोटिङको अगाडि पछाडि आएर बुझ्न सक्नुहुन्छ है। आनाको 27, 28, 30, 32 चलिसकेको छ। तपाईँहरूले जम्मा अहिले आनाको 24 लाखको भाउले आफ्नो नाममा बनाउन सक्नुहुनेछ। अब ढिला नगर्नु, साइडमा हेर्नु न, जग्गाको लागि भन्दा नम्बर राखिसकेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझेर लिन सक्नुहुनेछ। र केही नबुझेको कुरा छ भने तल कमेन्टमा लेख्नु होला भन्दै आजलाई बिदा हुन चाहन्छु। हस् त, नमस्ते, धन्यवाद। यहाँहरूको दिन समय राम्रोसँग जाओस्।